दाउदको जीवनमा परीक्षा आयो, दाउदले त्यो कुरालाई विजय गरे। अब्राहमको जीवनमा परीक्षा आयो, अब्राहमले त्यो कुरालाई विजय गरे। युसुफको जीवनमा परीक्षा आयो, युसुफले त्यो परीक्षालाई विजय गरे। उनीहरूको जीवनमा हेर्नुहोस् त, त्यसपछि के भयो? उनीहरू आशिषका मूलहरू बनिए। उनीहरूको जीवनमा प्रभुले यति धेरै आशिष ल्याउनु भयो, यति धेरै समृद्धि। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको प्रेम र उहाँको शान्तिले हामीलाई ठूलो छुटकारा र स्वतन्त्रता ल्याएको छ। अनि यो चाहिँ ख्रीष्टको प्रेमबाट मात्रै सम्भव छ। अनि मेरो प्रिय मित्र, आजको दिन परमेश्वरको प्रेमले हामीलाई कसरी बचाउँछ अनि हाम्रो जीवनमा आउने हर प्रकारका परीक्षाहरूमाथि हामी कसरी विजय प्राप्त गर्न सक्छौँ भन्ने विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँहरूको जीवनमा पनि परीक्षा हुन सक्छ, तपाईँको जीवनमा आपद विपद हुन सक्छ, तपाईँको जीवनमा विभिन्न प्रकारका कष्टहरूले तपाईँ घेरिएको हुन सक्नुहुन्छ। यसमाथि कसरी विजय पाउने, आउनुहोस् यो भिडियोलाई हेर्नुहोस्। यदि तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहुन्छ भने आजको दिनमा एउटा नयाँ आशिषको सहभागी हुनुहुनेछ र तपाईँको जीवनमा आउँदै गरेको परीक्षामाथि कसरी विजय पाउने भन्ने कुरालाई तपाईँ परमेश्वरको वचनद्वारा सिक्न सक्नुहुनेछ। वास्तवमा परीक्षा भनेको के हो त भन्ने कुरालाई बुझ्नु पनि एउटा महत्त्वपूर्ण कुरा छ। परीक्षा भनेको चाहिँ मानिसको विश्वासलाई, धैर्यतालाई र परमेश्वरको निष्ठाको विषयमा एउटा तपाईँ र मेरो विरुद्धमा आउने जाँचका कुराहरू हुन्, जसलाई परमेश्वरले भन्दा पनि विभिन्न प्रकारले गरी शैतानले हाम्रो जीवनमा काम गर्दछ। कतिपल्ट परमेश्वरले पनि तपाईँलाई धेरैपल्ट जाँच्नु भएको हुँदछ। अनि जाँच के को लागि आउँछ, परीक्षा के को लागि आउँछ त भन्दै गर्दा परीक्षा चाहिँ धेरैपल्ट मानिसलाई गिराउनको निम्ति आउँछ, जाँच चाहिँ धेरैपल्ट मानिसलाई वृद्धि गर्नको निम्ति आउँछ। परमप्रभु तपाईलाई जाँच्नुहुन्छ, तपाईलाई परमेश्वर एक स्टेप बढाउन चाहँदै हुनुहुन्छ। शैतानले तपाईको जीवनमा परीक्षा ल्याउँछ तपाईलाई एक स्टेप घटाउनको निम्ति अथवा तपाईको विश्वासको जहाजलाई पतन गराउनको निम्ति परीक्षा आउँदछ। त्यसकारण आजको दिन हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, परीक्षा चाहिँ दुई प्रकारको हुन्छ, एउटा आध्यात्मिक परीक्षा अनि एउटा चाहिँ व्यक्तिगत अथवा शारीरिक परीक्षाको रूपमा हुन जान्छ। अनि जो कुरालाई आजको दिनमा हामी यसरी हेर्न सक्छौँ, बाइबल धर्मशास्त्रमा मत्ती 4:1-11 सम्म जब येशूको परीक्षा भयो, त्यो चाहिँ आध्यात्मिक परीक्षा थियो। त्यहाँनिर येशूको पनि परीक्षा भएको छ, येशूलाई पनि शैतानले जाँच लिएको छ, येशूको पनि विरुद्धमा शैतानले विभिन्न प्रकारका युक्तिहरू बनाएको छ, तर परमेश्वरले त्यो परीक्षालाई विजय गर्नुभयो र उहाँको जीवनमा उहाँले हामीलाई देखाउनु भयो कि म परमेश्वर भएर पनि म परीक्षाको सामना गरेर गएँ भने तिमीहरू मानिसहरूले पनि परीक्षाको सामना गर्नुपर्छ। दोस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ व्यक्तिगत परीक्षा जो छ अयुबको जीवनमा तपाईँले हेर्न सक्नुहुन्छ। अयुबको पुस्तक 1:13-22 सम्म गएर तपाईँले पढ्नुभयो भने अयुबको जीवनमा पनि परीक्षा आयो, तर अयुबको जीवनमा आएको परीक्षा के को लागि थियो? त्यो चाहिँ अयुबलाई वृद्धि गर्नको निम्ति, अयुबलाई आशिष गर्नको निम्ति थियो। अनि परीक्षा, दुवै परीक्षा आउँदै गर्दा मानिसलाई कष्ट हुन्छ, दुवै परीक्षाले मानिसलाई गिराउने भरमत्तुरको त्यहाँनिर अब के भन्छ कोसिस हुन्छ अथवा त्यसले तपाईँ र मलाई गिराउन सक्ने धेरैवटा सम्भावना हुन्छ। तर तपाईँ र मेरो विश्वासले फरक पार्छ। त्यो परीक्षालाई हामीलाई के गर्छ, त्यो परीक्षाले हामीलाई कसरी अगाडि बढ्नलाई सहायता गर्छ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। अब हामीले याद गर्नुपर्छ परीक्षा किन आउँछ त। परीक्षा आउनुको एउटा कुरा विश्वासको परीक्षा हुन्छ। मेरो प्रिय मित्र, धेरैपल्ट बाइबल धर्मशास्त्रले भन्छ, पहिलो पत्रुस 1:7 भन्छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदर योग्य बनोस्। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, एउटा परीक्षा किन आउँछ? तपाईँको विश्वासको जाँचको लागि, मेरो विश्वासको जाँचको लागि। अनि विश्वासको जाँचले के गर्छ त भन्दा परमप्रभुको उपस्थिति हुँदा, परमेश्वरको आगमन हुँदा त्यसले प्रशंसा, महिमा र आदर योग्य बनाउँछ अरे। अनि त्यसको लागि तपाईँको जीवनमा परीक्षा आउन सक्छ। अनि आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरा, हामी कुन बाटो भएर जाँदैछौँ, तपाईँको जीवन आउँदै गरेको परीक्षा के हो? त्यो परीक्षामा तपाईँ निराश, हताश, दुर्बलता, परमेश्वरदेखि टाढा हुँदै हुनुहुन्छ कि त्यो परीक्षाबाट झन् तपाईँ ख्रीष्टसँग जोडिँदै हुनुहुन्छ? ख्रीष्टसँग जोडिँदै हुनुहुन्छ भने तपाईँ विजयमा हुनुहुन्छ, ख्रीष्टसँग बढ्दै हुनुहुन्छ भने तपाईँ विजयी हुनुहुन्छ, तर ख्रीष्टदेखि तपाईँ टाढा हुँदै हुनुहुन्छ भनेदेखि तपाईँ त्यो परीक्षामा हार्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, आगोबाट खारिएर नष्ट भएर जाने सुनभन्दा पनि तपाईँको विश्वास मूल्यवान छ। त्यो विश्वासलाई बढाउनुहोस्, त्यो विश्वासलाई काम गर्न दिनुहोस्, अनि तपाईँको परीक्षामा तपाईँ विजय रहनुहुनेछ। त्यसकारण विश्वासको परीक्षालाई तपाईँले यसरी विजय पाउन सक्नुहुन्छ भनेदेखि दोस्रो परीक्षा चाहिँ परिपक्वताको निम्ति आउँदछ। तपाईँलाई परमेश्वर परिपक्व बनाउन चाहनुहुन्छ। एउटा छोरा अनि एउटा छोरी, जब हामी कुनै पनि अफिसमा म्यानेजर पोस्टको लागि हामी जागिर खान जान्छौँ भनेदेखि त्यहाँनिर भेकेन्सी खुलेको छ, त्यहाँनिर एप्लाई गर्न जान्छौँ भनेदेखि नि हामी साधारण व्यक्तिले गएर म्यानेजरको पोस्टलाई हामी एप्लाई गर्न सक्दैनौँ। किन सक्दैनौँ? किनभने त्यो चाहिँ पोस्ट नै ठुलो हो अनि त्यो पोस्टको लागि चाहिँ उसको पढाइ, उसको योग्यता, उसको क्षमताहरूलाई पनि हेर्ने गरिन्छ। मेरो प्रिय मित्र, जबसम्म ऊ सबै कुरामा सिलेक्ट हुँदैन नि त्यसले त्यो पोस्ट पाउँदैन। त्यसै गरी नै यो परिपक्वताको परीक्षा है, तपाईँको जीवन आउँदै गरेको तपाईँलाई परिपक्व बनाउनको निम्ति पनि परीक्षा आउँदछ। जसलाई याकूब पुस्तक 1 अध्यायको 4 ले भन्छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन लेखेको छ। भन्नुको अर्थ परीक्षा तपाईँलाई परिपक्व पार्नलाई, परीक्षा तपाईँलाई पूर्ण पार्नलाई पनि आउँछ। धेरैपल्ट हामी परीक्षा आउँदै गर्दा परमेश्वरको विरोध गर्छौँ, परमेश्वरको निन्दा गर्छौँ, परमेश्वरदेखि टाढा भाग्छौँ। तर मेरो प्रिय मित्र, तपाईँले कहिले सोच्नुभयो परीक्षाले तपाईँलाई परमेश्वरदेखि होइन, परमेश्वरको निकट पनि ल्याउँछ, परमेश्वरको उपस्थितिमा पनि लान्छ। दाउदको जीवनमा परीक्षा आयो, दाउदले त्यो कुरालाई विजय गरे। अब्राहमको जीवनमा परीक्षा आयो, अब्राहमले त्यो कुरालाई विजय गरे। युसुफको जीवनमा परीक्षा आयो, युसुफले त्यो परीक्षालाई विजय गरे। उनीहरूको जीवनमा हेर्नुहोस् त, त्यसपछि के भयो? उनीहरू आशिषका मूलहरू बनिए। उनीहरूको जीवनमा प्रभुले यति धेरै आशिष ल्याउनु भयो, यति धेरै समृद्धि ल्याउनु भयो, उनीहरूलाई यति परिपक्व बनाउनु भयो। हरेकलाई अगमवक्ता, हरेकलाई राजा, हरेकलाई समृद्ध मानिसको रूपमा परमेश्वरले खडा गर्नुभयो। अनि मेरो प्रिय मित्र, तपाईँ ठुलो कुरा पाउन चाहना गर्नुहुन्छ भनेदेखि तपाईँ सानोतिनो परीक्षाको बाटो भएर जानुपर्ने हुन्छ। त्यो परीक्षालाई तपाईँले कहिले पनि यसरी नसोच्नुहोला कि यसले मलाई नाश गर्न लाग्यो, मेरो परमेश्वरले मलाई त्याग्नुभयो, मेरो परिवारले मलाई त्याग्यो। मेरो प्रिय मित्र, यसले तपाईँलाई परिपक्व बनाउँदैछ। यो परीक्षाले तपाईँलाई परिपक्व बनाउँछ। हामीले व्यक्तिगत जीवनमा सिक्दै गरेको, तपाईँले व्यक्तिगत जीवनमा सिक्दै गरेको कुरा पनि यही नै हो। तेस्रो कुरा, परीक्षा किन आउँछ त भन्दा परमेश्वरको प्रतिको भरोसा देखाउनको लागि। परमेश्वरमा तपाईँको भरोसा कति छ सो कुरा देखाउनको लागि परीक्षा आउँदछ। बाइबल धर्मशास्त्रले भन्छ, पहिलो कोरिन्थी 10 अध्यायको 13 पदले भन्छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरका परीक्षा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, परीक्षा के को लागि आउँछ? हामीलाई परमेश्वरमा भरोसा गर्नको लागि। अनि त्यो परीक्षा चाहिँ कस्तो हुँदो रहेछ त भन्दा हामीले खप्न सक्ने, तपाईँलाई खप्न सक्ने भन्दा ठुलो परीक्षा तपाईँलाई आउँदैन, मैले खप्न सक्ने भन्दा ठुलो परीक्षा मलाई आउँदैन। भन्नुको अर्थ परीक्षा आउँछ, तर यो परीक्षामा नि परमप्रभुले नै तपाईँ र मलाई विजय दिनुहुन्छ, परमेश्वर नै तपाईँ र मलाई सम्हाल्नुहुन्छ, बाइबल धर्मशास्त्रले बोल्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा यो आशिषलाई बोल्न चाहेँ। तपाईँ दुःखको बाटो, परीक्षाको बाटो भएर जाँदै हुनुहुन्छ भने परमेश्वरले देख्नु भएको छ र परमेश्वरले यसबाट तपाईँलाई उम्कने पनि बाटो दिनुहुनेछ। त्यो बाटोलाई खोज्नुहोस्। कसरी खोज्ने बाटो, कसरी खोज्ने त, यसमाथि कसरी विजय हुने त भन्दा पहिलो कुरा परमेश्वरको वचनमा अडिग रहेर हो मेरो प्रिय मित्र। परीक्षामा पढ्दै गर्दा विजय हुनको निम्ति एउटै मात्र माध्यम परमेश्वरको वचनमा अडिग रहनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। भजन सङ्ग्रह 119 को 11 पदमा तपाईँ जानुहुन्छ भने यसरी लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हेर्नुहोस् मेरो प्रिय मित्र, कसको विरुद्धमा? परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। यदि तपाईँ परीक्षामाथि विजय हुने हो भनेदेखि, जुनैसुकै परीक्षा आए पनि तपाईँ त्यसमा वृद्धि हुने हो भनेदेखि तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेको हुनुपर्छ। चाहे दुःख होस्, चाहे सुख होस्, चाहे अभाव होस्, चाहे प्रशस्तता होस्, जस्तै सुकै परिस्थिति भए तापनि तपाईँले जान्नुपर्ने एउटा कुरा कि तपाईँको हृदयमा परमप्रभुको वचन छ। वचन छ भने तपाईँ अवश्य विजय हुनुहुनेछ, त्यसलाई तपाईँले जितेर तपाईँ अगाडि बढ्नुहुनेछ। र दोस्रो कुरा, प्रार्थनामा बलियो भएर पनि हामी परीक्षामाथि विजय पाउन सक्दछौँ। जबसम्म हामी प्रार्थना गर्दैनौँ भने हामी परीक्षामाथि विजय हुन सक्दैनौँ। किनभने यो मैले बोलेको होइन, बाइबल धर्मशास्त्रमा येशू ख्रीष्ट स्वयंले नै मत्ती 26:41 यसरी भन्नुभयो, जाग रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ। जागा रहनु र प्रार्थना गर्नु किन खाँचो छ? किनभने जागा रहेर प्रार्थना गर्यो भने त्यो परीक्षामा पर्दैन। तपाईँ र मेरो जीवनमा नि धेरैवटा परीक्षा आउँछ, धेरैवटा बाधाहरू आउँछ, धेरैवटा समस्या आउँछ। त्यसलाई कसरी विजय गर्ने? हामी जागा रहने, प्रार्थना गर्ने। प्रार्थनाले परीक्षामाथि विजय ल्याउँछ। प्रार्थनाले हाम्रो दुर्बलतालाई रद्द गरिदिन्छ। प्रार्थनाले हाम्रा बन्धनहरूलाई तोडिदिन्छ। प्रार्थनाले हाम्रो समस्याहरूमाथि हामीलाई विजय ल्याउँछ र प्रभुको महिमा र आराधनामा हामीलाई अगाडि बढ्न सहायता गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ परीक्षामा हुनुहुन्छ भने यो तीनवटा कुरा, वचन अध्ययन गर्न नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस् र विश्वास र धैर्यतालाई राख्न सिक्नुहोस्। किनभने हामीले वचन अध्ययन गर्दैमा पनि, प्रार्थना गर्दैमा पनि तुरुन्त आजको साझा सेकेन्डको भरमा ती कुरा परिवर्तन हुन्छ होइन। किनभने परीक्षा तपाईँलाई बलियो र परिपक्व बनाउन निम्ति आएको हो। परीक्षा तपाईँलाई एक स्टेप उठाउनको निम्ति आएको हो भनेदेखि अब तपाईँले विश्वास र धैर्य पनि राख्नुपर्ने हुन्छ। बाइबल धर्मशास्त्रमा 1:4 हामीले अघि पढिसक्यौँ, जसमा एउटै कुरा बताएको छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। मेरो प्रिय मित्र, उदाहरणको लागि हामी यसरी लिगौँ न, एउटा दुधलाई दही बनाउनु पर्छ भने सेकेन्डमा दहीमा परिवर्तन हुँदैन, एक रात राख्नुपर्छ है। थोरैमा पनि एक रात 24 घण्टा हामीले त्यो दुधलाई राख्नुपर्छ। जब त्यो दुधलाई राखिन्छ भने भोलिपल्ट हामी उठेर हेर्दै गर्दा दुध दहीमा परिवर्तन भएको हुन्छ। त्यसै गरी तपाईँ र मेरो जीवन पनि परमेश्वरको परिपक्वतामा जानलाई, धार्मिकताको परिपक्वतामा जानलाई, विश्वासको परिपक्वतामा जानको निम्ति नि आफूले आफूलाई धैर्य धारण गर्नुपर्छ। केही समय कुर्नुपर्ने हुन्छ। जुन बाटो भएर जाँदै हुनुहुन्छ त्यो बाटोमा तपाईँले कुर्नलाई सिक्नुपर्छ, विश्वास राख्नु पर्यो, धैर्य हुनु पर्यो। यदि विश्वास छैन भने हामी धैर्य रहन सक्दैनौँ, विश्वास छ भने धैर्यतामा अडिग रहन सक्छौँ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहे मेरो प्रिय मित्र कि तपाईँको विश्वास र धैर्यताले पनि तपाईँलाई परीक्षामाथि विजय हुनलाई सहायता गर्दछ। र चौथो र अन्तिम कुरा, तपाईँले आफ्नो आत्मिक हात हतियारलाई धारण गर्नुपर्ने हुन्छ। परीक्षा शैतानबाट आउँछ, दुष्टले ल्याउँछ, अनि ती परीक्षाहरूमाथि विजय हुनको लागि तपाईँलाई आत्मिक हात हतियारहरू धारण गर्नु महत्त्वपूर्ण छ, जसलाई तपाईँले एफिसीको पुस्तक 6 अध्याय जसको 11 पदमा तपाईँले पाउनुहुन्छ। यहाँ यसरी लेखेको छ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर। अनि मेरो प्रिय मित्र, यो लडाइँ हो, यो लडाइँमा लड्नको निम्ति तपाईँलाई हतियारको खाँचो पर्छ। त्यो हतियार संसारिक हतियार होइन, भाला बन्दुक र तरवारहरू होइन, तर त्यो हतियार चाहिँ परमेश्वरको वचन, परमेश्वरसँगको सम्बन्धमा खडा हुने, परमेश्वरसँगको सङ्गतिमा खडा हुने गर्दै गर्दा तपाईँ हर एक परीक्षामाथि विजय पाउन सक्नुहुन्छ र तपाईँ आशिष पनि बन्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, अब हामीले याद गर्नुपर्ने मुख्य कुरा, परीक्षा हरेक व्यक्तिलाई आउँछ। स्वयं येशू ख्रीष्टलाई आयो, तपाईँ र म परीक्षाबाट उम्कन सक्दैनौँ। तपाईँ र मलाई चाहिँ नआउने भन्ने हुँदैन, आउँछ। तर यो परीक्षा तपाईँलाई घटाउनको निम्ति, तपाईँलाई नाश गर्नको निम्ति होइन, मलाई घटाउनको निम्ति, मलाई नाश गर्नको निम्ति होइन, तर मलाई वृद्धि गर्नको निम्ति, मलाई आशिष गर्नको निम्ति परमेश्वरले दिनुभएको। त्यसकारण आजको दिनमा तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जुन परीक्षामा, जुन समस्यामा हुनुहुन्छ, त्यो समस्यामा आफ्नो परमेश्वरको उपस्थितिमा जानुहोस्, उहाँलाई धन्यवाद दिन थाल्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई यो परीक्षामा उम्कने बाटो देखाउनुहोस्, पवित्र आत्मा तपाईँ मलाई अगुवाई गर्नुहोस्, पवित्र आत्मा तपाईँ नै मेरो मार्गदर्शक भइकन काम गरिदिनुहोस्। जब तपाईँ यसरी बोल्नुहुन्छ, यसले तपाईँलाई विजय ल्याउँछ र प्रभुको महिमा र आराधनामा हामीलाई खडा गर्नेछ। हुन्छ, यतिका समय हामी यसरी रह्यौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो परीक्षामाथि विजय पाउनेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, हाम्रो जीवनमा विभिन्न प्रकारको परीक्षा आउँछ। कतिपल्ट हाम्रो गल्ती र कमजोरीको कारण, कतिपल्ट शैतान हामीलाई परीक्षा गर्न चाहन्छ, कतिपल्ट प्रभु तपाईँ हाम्रो जाँच लिनुहुन्छ ताकि हामी वृद्धि हुन सकोस्। हाम्रो विश्वासमा बढिकन तपाईँले हामीलाई मूल्यवान उपहारहरूद्वारा सजाउन चाहनुहुन्छ, तर प्रभु हामी कमजोर र दुर्बल छौँ, शरीरमा छौँ। धेरैपल्ट हामी तपाईँ परमेश्वरकै विरोध गरिकन हामी तपाईँदेखि भाग्छौँ। हामीलाई क्षमा गर्नुहोस् प्रभु। आज च्यानल सुन्ने हरेक व्यक्तिको जीवनमा पनि कतिपल्ट परिस्थिति त्यस्तै होला, जुन उहाँ कष्टको बाटोमा हुनुहुन्छ, त्यो घडी उहाँ तपाईँ परमेश्वरमा धैर्यद्वारा विश्वास गर्नुपर्ने, तर उहाँलाई तपाईँलाई इन्कार गर्दै हुनुहुन्छ होला। प्रभु तपाईँले क्षमा गर्नुहोस्। यी छोराछोरीको जीवनमा तपाईँमाथि विश्वास गरी तपाईँको महिमामा खडा हुने, तपाईँको सामर्थ्यलाई घोषणा गर्ने अधिकार दिनुहोस् र उहाँहरूबाट प्रभु तपाईँको नाउँको ठुलो महिमा अनि बढाइ भएको होस्। पिता परमेश्वर, म धन्यवाद दिन्छु, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अब तपाईँको उपस्थितिले आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस् र सबै दुर्बलताबाट, सबै कमजोरीबाट तपाईँको ठुलो आदर, महिमा अनि प्रशंसा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण निराशा र दुर्बलतालाई पूर्ण रूपमा रद्द गर्नुहोस्, परीक्षाको सामना गर्नुहोस्, विजय हुनुहोस् र तपाईँको जीवनमा परमेश्वरले एउटा नयाँ आशिषको मूल राख्नुभएको छ, जसबाट तपाईँ साँच्चै नै आशिष हुन सक्नुहुन्छ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक गर्न नबिर्सिनुहोला, एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा धेरै मानिसहरूको बिचमा यो भिडियो पुग्नेछ र उहाँहरू पनि आशिष हुनुहुनेछ। अनि हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र साथसाथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको परीक्षामाथि परमेश्वरको शक्ति र सामर्थ्यले तपाईँलाई विजय हुन सहायता गर्नुभएको होस्।